ओके,
नेटमा भएको समस्याले गर्दा लाइभमा हामीले निरन्तरता दिन सकेनौँ, त्यसको लागि धेरै धेरै माफी चाहन्छौँ, क्षमा प्रार्थी छौँ।
दुप्चेश्वर 2, सिद्धलेक 1।
र वाइफाई बत्ती गएकोले वाइफाई चलाउन सकिएन अनि मोबाइलको डाटाले पटक्कै काम नगर्ने ठाउँ भएकोले गर्दाखेरि लाइभमा निकै बेर हामीले रोक्नु पर्यो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र पहिलो सेट सिद्धलेकले जितिसकेको छ भने यो दोस्रो सेटको खेल भर्खरै सुरु भएको छ।
दुप्चेश्वर 3, सिद्धलेक 1, 3-1।
हामीले यसअघिको पहिलो सेटमा चाहिँ नेटवर्क अन्तिम अन्तिम समयमा बत्ती गएर चाहिँ नेटवर्कमा समस्या देखियो। त्यो भएकोले बत्ती गएकोले कारणले चाहिँ नेट के अरे लाइभ चाहिँ बिचमै इन्ड भएको थियो। हामी पुनः यो दोस्रो सेटमा यतिखेर जोडिएका छौँ, दोस्रो गेममा जोडिएका छौँ।
हेलो, दुप्चेश्वर 4, सिद्धलेक 1, 4-1।
पहिलो सेट सिद्धलेक गाउँपालिकाले हात पारिसकेको छ। यो दोस्रो सेट हो। पहिलो सेट सिद्धलेक गाउँपालिका कोटेमा निलो जर्सीमा देख्न सक्नुहुन्छ सिद्धलेक गाउँपालिका धादिङ, अर्थात् कोटबीमा सेतो जर्सीमा देख्न सक्नुहुन्छ नुवाकोट पञ्चकन्या, पञ्चकन्या दुप्चेश्वर होइन, दुप्चेश्वर नुवाकोटको दुप्चेश्वर गाउँपालिका।
स्कोर पुनः दुप्चेश्वर नुवाकोटलाई 5-1, 5।
यो दोस्रो सेट चलिरहेको छ, बेस्ट अफ 3 को गेम हो।
दुप्चेश्वर नुवाकोट 5, सिद्धलेक 1।
यतिखेर भने 4 नम्बरले पछाडि परेको छ सिद्धलेक गाउँपालिका। सिद्धलेक 1 दुप्चेश्वर 5। पहिलो सेट सिद्धलेक गाउँपालिकाले जित्न सफल भएको थियो।
पहिलो टाइम आउट लिएको छ सिद्धलेकले।
यतिखेर टाइम आउट लिएको छ। दोस्रो सेटको पहिलो टाइम आउट सिद्धलेकबाट देख्न सक्नुहुन्छ। दर्शकहरूको निकै उत्साहजनक उपस्थिति छ।
आदरणीय विद्यार्थी भाइ बहिनीहरू तथा अभिभावकज्यूहरू, यो खेल आज सम्पन्न नभएकोले भोलि यो खेल सञ्चालन यही खेल मैदानमा हुने भएकोले भोलिको विद्यालय बन्द गरेको छ भने भोलिको सट्टा अर्को शनिबार क्लास चलाउने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हामीले बिचमा नेटवर्कको समस्याका कारण लाइभ बिचमा राम्रोसँग देखाउन सकिरहेका छैनौँ, किनकि यस स्थानमा चाहिँ नेटवर्कको निकै समस्या छ। नेटवर्क निकै समस्या छ। हामीले लाइभ बिचबिचमा इन भएको, किन इन भयो, कसरी लाइभ किन नआएको भनेर हजुरहरूले सोधिराख्नु भएको छ।
धन्यवाद।
सोध्नु पनि जरुरी हो, किनकि खेलको मनोरञ्जन लिनको लागि तपाईँहरूले देश विदेशमा आफ्नो काम छोडेर भए पनि हामीलाई हाम्रो प्रत्यक्ष प्रसारणमा हेरिराख्नु भएको छ। तपाईँहरूलाई लाइभ देखाउने कोसिस गरिरहेका छौँ, तर नेटवर्कको समस्याको कारण जुन यो हामीले गर्दा नहुने, त्यस कारणले पनि हामी यसमा असमर्थ रहेका छौँ। यतिखेर सिद्धलेक गाउँपालिका 3 रहेको छ भने दुप्चेश्वर 5 रहेको छ।
सिद्धलेकलाई स्कोर 3, दुप्चेश्वर 5, 3-5।
पहिलो सेट जितिसकेको छ सिद्धलेक गाउँपालिकाले। पहिलो सेट जितिसकेको अवस्थामा यतिखेर 3-5 को अवस्थामा खेल जारी छ। सिद्धलेक 3 दुप्चेश्वर 5 भन्दै गर्दा उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्न सफल दुप्चेश्वर गाउँपालिका।
स्कोर पुनः दुप्चेश्वर नुवाकोटलाई दुप्चेश्वर नुवाकोट 6, सिद्धलेक 3, 6-3।
दुप्चेश्वर 6 सिद्धलेक 3, 6-3।
फोटो खिच्नुपर्ने भयो खिच्नु।
पहिलो सेट सिद्धलेक गाउँपालिकाले हात पारेको थियो र अहिले दोस्रो सेट
र यो सँगै सर्भिसमा दुप्चेश्वर सर्भिस कोर्टबाट बाहिर, यसको फाइदा सिद्धलेकलाई।
लाइभ चाहिँ अब बत्ती गएको कारणले बिचमा गएको हो तुमसिङ सर।
सिद्धलेक 4,
अब हामीले सकेसम्म देखाउने कोसिस त गरिरहेका हौँ, किनकि यहाँ तपाईँलाई थाहा छँदै नै छ यस
दुप्चेश्वर 6। सर्भिसमा टेकबहादुर मगर सिद्धलेक, राम्रो सट
नेटपक्षको सङ्केत
स्थानमा चाहिँ
डिफेन्स पनि त्यति राम्रो
सिद्धलेकको
नेटवर्कको निकै
तर
तर्फबाट,
समस्या हुने गर्दछ।
सिद्धलेकका 7
त्यसैले यसको फाइदा दुप्चेश्वरलाई।
अनि त्यही माथि पनि बत्ती गएपछि त झन् अब
नम्बर 3 जर्सीका खेलाडी मिलन गुरुङ
दुप्चेश्वर 7,
समस्या नै हुने भइहाल्यो।
ग्राउन्ड टच गर्नुहुने, यसको फाइदा दुप्चेश्वरलाई।
सिद्धलेक 4।
दुप्चेश्वर 7, सिद्धलेक 4। पहिलो सेट सिद्धलेकले हात पारिसकेको छ। मिलन गुरुङको यो क्विक स्पाइक सिद्धलेकलाई नम्बर दिलाउन सफल। सिद्धलेक 5, दुप्चेश्वर 7।
लाइभ के कस्तो आइरहेको छ हामीले सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। हेरेर साथ दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
पुष्कल थापा, दुप्चेश्वर नुवाकोटका पुष्कल थापा राम्रो छकाउन सफल, टिममा अङ्क दिलाउन सफल।
दुप्चेश्वर नुवाकोट 8, सिद्धलेक 5।
दुप्चेश्वर 8, सिद्धलेक 5।
अहिलेसम्मको म्याचमा, यो 4 दिनको म्याचमा अहिलेसम्मको उत्कृष्ट खेल भनौँ यो सिद्धलेक गाउँपालिका र नुवाकोट गाउँपालिका बिचको अहिलेसम्मको उत्कृष्ट हो।
अमर मगरको राम्रो सर्टको प्रयास तर त्यति नै राम्रो ब्लक दुप्चेश्वरका 2 नम्बर जर्सीका खेलाडी।
नेटवर्कको समस्या छ प्रीति चाहिँ, नेटवर्कको निकै नै समस्या छ यहाँ। कुनै पनि एनसेल एनटिसी दुवै नेटवर्क नचल्ने र बत्ती गएपछि वाइफाई त झन् नचल्ने कुरै भइहाल्यो, त्यस कारणले चाहिँ समस्या आएको हो।
र योसँगै अर्को प्रहार पनि सफल हुन सकेन सिद्धलेकको। त्यति नै राम्रो डिफेन्स पनि दुप्चेश्वरको। फेरि अर्को मौकाको खोजीमा सिद्धलेक छक्काउने प्रयास तर असफल। प्रदीप मगरले छक्काएका छन्। दर्शकको यो उत्साह हेर्न सक्नुहुन्छ, यो
सिद्धलेकका सेटर जर्सी नम्बर 10 का प्रदीप थापाले
क्राउडको बीचमा यो सट
दोस्रो सेट पनि निकै उत्साहजनक,
छलाएर एक नम्बर प्राप्त गर्न सफल नुवाकोटले 6-8।
सिद्धलेक थप एक अङ्क थप्न सफल।
दर्शकहरूको निकै उपस्थिति रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ दर्शकहरू निकै नै
सिद्धलेक 6, दुप्चेश्वर 8।
सिद्धलेक 6, दुप्चेश्वर 8।
टिममा हुनुहुन्छ। यो
मिठो सट प्रहार
नुवाकोटलाई यो खेल, यो सेट,
तर अङ्क ल्याउन सफल दुप्चेश्वर।
दुप्चेश्वर 9, सिद्धलेक 6।
निकै राम्रो सट प्रहार गरेर अङ्क थप्न सफल दुप्चेश्वर। सर्भिसमा पुष्कर थापा, सर्भिसमा दुप्चेश्वर।
नुवाकोटलाई यो सेट जित्नै पर्ने दबाब रहेको छ, किनकि उपाधि भिडन्तको लागि भोलि गोर्खासँग भिड्नेछ।
राम्रो मौका हुन सक्छ सिद्धलेक। अमर मगरको राम्रो सट तर त्यति नै राम्रो ब्लक। यो सँगै अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर नुवाकोट। पुष्कर थापा पुनः सर्भिसमा,
दुप्चेश्वर 10, सिद्धलेक 6।
सर्भिसमा पुष्कर। राम्रो मौका हुन सक्छ सिद्धलेकलाई। अमर मगरको राम्रो सटको प्रयास तर नेट कट्न सकेन। यसको फाइदा उठाउँदै थप एक नम्बर थप्न सफल दुप्चेश्वर।
बल कटेन, यसको फाइदा दुप्चेश्वरलाई।
दुप्चेश्वर 11, सिद्धलेक 6। सर्भिसमा पुनः पुष्कर थापा, जर्सी नम्बर 1 का
दुप्चेश्वर 11, सिद्धलेक 6।
लगातार 4 सर्भिस गर्दै पुष्कल
पुष्कर थापा लगातार सर्भिस गर्दै यो सँगै राम्रो सर्भिस र यो सँगै विदुर इटानी, जर्सी नम्बर 3 का विदुर इटानी राम्रो ठाउँ हेर्न सफल, आफ्नो टिमलाई अङ्क दिलाउन सफल।
जर्सी नम्बर 3 का विदुर इटालीले खाली ठाउँमा बल खसालेर एक नम्बर प्राप्त गरेको छ। सिद्धलेक 7,
सर्भिसमा प्रदीप मगर,
दुप्चेश्वर 11।
राम्रो मौका हुन सक्छ यहाँ दुप्चेश्वरलाई। राम्रो प्रहार, अङ्क दिलाउन सफल। स्ट्राइक, राम्रो सट,
त्यहाँ बस आएको छ आदरणीय दर्शक महानुभावहरू, अलिक साइड लाग्दिनु होला।
अङ्क थप्न सफल दुप्चेश्वर। दुप्चेश्वर 12, सिद्धलेक 7। धादिङ भर्सेस नुवाकोटको खेलभन्दा फरक पर्दैन यसलाई। अमर मगर राम्रो ठाउँ हेर्न सफल, टिममा अङ्क थप्न सफल अमर मगर।
जर्सी नम्बर 11 को अमर थापाबाट खाली ठाउँ भर्न सफल।
सर्भिसमा
सँगै सिद्धलेक 8, दुप्चेश्वर 12।
अमर मगर, राम्रो सट, राजीवले राम्रो सट पार गरेका थिए तर अङ्क ल्याउन पनि सफल भए।
दुप्चेश्वर 13, सिद्धलेक 8,
दुप्चेश्वर 13, सिद्धलेक
13-8।
9 9 है, 8 हो, 8 कि 9 हो, 8 है, 8।
9, सरी सिद्धलेक 8। सर्भिसमा राजीव थिए र नेटच। यो सँगै फेरि पनि अङ्क थप्न सफल सिद्धलेक।
जर्सी नम्बर 5, दुप्चेश्वर नुवाकोटको जर्सी नम्बर 5 को खेलाडीबाट नेट टच भएकोले सिद्धलेकलाई फाइदा, यसको फाइदा र सिद्धलेक 9, दुप्चेश्वर 13, 9-13,
सिद्धलेक 9, दुप्चेश्वर 13। सर्भिसमा विदुर इटानी सिद्धलेक। 7 नम्बर खेलाडी दुप्चेश्वरका 7 नम्बर खेलाडी साङ्गो दोर्जे लामा निकै राम्रो सट प्रहार।
14। दुप्चेश्वर नुवाकोट 14, सिद्धलेक 9।
साङ्गो दोर्जे लामा निकै राम्रो स्पाइक प्रहार गरेर अङ्क दिलाउन सफल टिमलाई। सर्भिसमा महेश्वर थापा, राम्रो सट, मिलन गुरुङ सिद्धलेक।
जर्सी नम्बर 7, सिद्धलेकका जर्सी नम्बर 7 का मिलन गुरुङबाट क्विक स्पाइकसँगै सिद्धलेक 10, दुप्चेश्वर 14।
7 नम्बर खेलाडी मिलन गुरुङको राम्रो स्पाइकसँगै थप एक अङ्क थपिन सफल अङ्क सिद्धलेकमा। सिद्धलेक धादिङ 10 छ भने दुप्चेश्वर नुवाकोट 14। राम्रो स्पाइकको कोसिस तर फितलो। अर्को मौकाको खोजीमा सिद्धलेक, मौका हुन सक्थ्यो यहाँ तर छक्काउने प्रयास तर असफल। यो सँगै
बल आउटसँगै सिद्धलेकलाई स्कोर सिद्धलेक 11, दुप्चेश्वर 14।
साङ्गो दोर्जे लामाको स्पाइक कोर्टबाट बाहिरिएसँगै फाइदा सिद्धलेकलाई। सिद्धलेक 11, दुप्चेश्वर 14।
11-14।
राम्रो हुन सक्छ यहाँ मौका। उत्कृष्ट ब्लक सिद्धलेक मिलन गुरुङ। राम्रो मौकाको खोजीमा थिए प्रदीप मगर तर छकाउन असफल, नेट कट्न सकेन। यसको फाइदा दुप्चेश्वर नुवाकोटलाई।
दुप्चेश्वर 15, सिद्धलेक 11, 15-11।
सर्भिसमा राजकुमार तामाङ दुप्चेश्वर, राम्रो रिसिभ, देवेन्द्रको स्ट्राइक थियो तर राम्रो डिफेन्स, राजीव बल कट्न सकेन। यसको फाइदा उठाउँदै सिद्धलेकलाई।
सिद्धलेक 12, दुप्चेश्वर 15।
सिद्धलेक 12 छ भने दुप्चेश्वर 15। देवेन्द्र सर्भिसमा राम्रो मौका हुन सक्छ यहाँ, राम्रो स्पाइक तर त्यति नै राम्रो डिफेन्स सिद्धलेकका देवेन्द्रको उत्कृष्ट ब्लक। दुप्चेश्वरका पुष्कल थापा निकै राम्रो ब्लक गरेर स्पाइक रोक्न सफल किंवा नम्बर दिलाउन सफल।
दुप्चेश्वर 16, सिद्धलेक 12।
देवेन्द्र दुप्चेश्वर 16 छ भने सिद्धलेक 12। राम्रो मौका हुन सक्छ यहाँ। अमर मगर राम्रो सर्ट, अमर मगरको सर्टले थप एक अङ्क दिलाउन सफल सिद्धलेकलाई।
सिद्धलेक 13, दुप्चेश्वर 16।
लाइभ सेयर गरेर साथ दिनु होला। राम्रो मौका हुन सक्छ यहाँ, कोसिस राम्रो थियो तर बल पक्न सकेन।
दुप्चेश्वर 17, सिद्धलेक 13।
यसको फाइदा उठाउँदै अङ्क दुप्चेश्वरलाई।
भोलिको खेल तेस्रो स्थानको खेल 9 बजे र फाइनल खेल 11 बजे हुने भएकोले दर्शक महानुभावहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
सर्भिसमा पुनः पुष्कल थापा दुप्चेश्वर। दुप्चेश्वर 17, सिद्धलेक 13। अमर मगर फेरि पनि नम्बर थप्न सफल।
14, सिद्धलेक 14, दुप्चेश्वर नुवाकोट 17।
निकै राम्रो स्पाइक, जर्सी नम्बर 11 का खेलाडी अमर मगर टिममा नम्बर थप्न सफल। सर्भिसमा प्रदीप मगर सिद्धलेक, राम्रो सर्ट, जर्सी नम्बर 6
जर्सी नम्बर 6 का नुवाकोटका खेलाडी राजीव कडेलबाट
राजीव कनेल। राजीव कनेल निकै राम्रो स्पाइक, नम्बर थप्न सफल दुप्चेश्वर।
कडा स्पाइकसँगै 18, 18-14, दुप्चेश्वर 18, सिद्धलेक 14।
दुप्चेश्वर 18, सिद्धलेक 14। पितृजानीको अर्को महत्त्वपूर्ण अङ्क दिलाउन सफल टिमलाई।
सिद्धलेक 15, दुप्चेश्वर 18।
सिद्धलेक 15 छ भने दुप्चेश्वर नुवाकोट 18। अमर मगर पुनः सर्भिसमा राम्रो मौका हुन सक्छ यहाँ। राजीव कनेलको अर्को छक्काउने प्रयास र net touch Devendra, jersey number 4 का खेलाडी देवेन्द्र नेट टच गर्न पुगे।
सिद्धलेकको खेलाडीबाट नेट टचसँगै दुप्चेश्वर 19, सिद्धलेक 15।
यसको फाइदा उठाउँदै एक अङ्क जोड्न सफल दुप्चेश्वर। दुप्चेश्वर 19, सिद्धेश्वर सरी सिद्धलेक 15। Vidur Itani jersey number 3, jersey number 3 का विदुर इटानीको यो स्पाइक निकै सर्वोत्कृष्ट स्पाइक सर्भिसमा विदुर र योसँगै ग्राउन्डमा बल आइदिएकोले
Jersey number 3 सिद्धलेकका विदुर इटरीबाट कडा प्रहारसँगै 16, सिद्धलेक, दुप्चेश्वर 19। भोलिन्टियर भाइ बहिनीहरू बल समातिनु होला, ग्राउन्डमा बल नफ्याँक्नु होला तलबाट।
यो नम्बर बल ड्र हुन पुगेको छ।
अहिलेको ड्र भएको छ।
सर्भिसमा विदुर इटानी। दुप्चेश्वर 19 छ भने सिद्धलेक 16 छ। राम्रो स्पाइक थियो जर्सी नम्बर 7
दुप्चेश्वरको बल आउटसँगै सिद्धलेक 17, दुप्चेश्वर 19।
साङ्गे दोर्जे लामा। राम्रो कोसिस थियो तर बल कोर्टबाट बाहिर।
17-19।
यसको फाइदा सिद्धलेकलाई। सिद्धलेक पुनः सर्भिसमा विदुर इटानी। अर्को मौका हुन सक्छ यहाँ, राम्रो ब्लक। अर्को मौकाको खोजीमा मिलन गुरुङ ठाउँ खोजीमा थिए तर असफल रहे। राम्रो डिफेन्स, साङ्गो दोर्जे लामाको स्पाइकलाई डिफेन्स गरिदिएका छन् सिद्धलेकका खेलाडीले। साङ्गो दोर्जे लामा राम्रो सर्ट तर बल पक्रियो र यससँगै अङ्क प्राप्त गर्न सफल
दुप्चेश्वर 20, सिद्धलेक 17।
दुप्चेश्वर नुवाकोट।
20-17।
नुवाकोट 20, धादिङ सिद्धलेक 17। लाइभ के कस्तो छ, सल्लाह सुझाव प्रतिक्रिया केही छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। लाइभलाई सेयर गरेर साथ दिनु होला। धादिङको सिद्धलेक गाउँपालिका वडा नम्बर 2 नलाङ खिरे भन्ज्याङको नलाङ पातले माविको प्राङ्गणमा भइरहेको यो खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमी फाइनल गेम र यो सँगै सिद्धलेक पुनः एक अङ्क थप्न सफल। सिद्धलेक 18 छ भने दुप्चेश्वर नुवाकोट 20।
सिद्धलेक 18, दुप्चेश्वर 20।
सर्भिसमा टेक बहादुर मगर र अर्को राम्रो स्पाइक
नुवाकोटका जर्सी नम्बर 1 का खेलाडीको कडा स्पाइकसँगै 21, दुप्चेश्वर 21, सिद्धलेक 18।
पुष्कल थापा निकै राम्रो स्पाइकले नम्बर थप्न सफल। दुप्चेश्वर 21, सिद्धलेक 18, नुवाकोट 21, धादिङ 18। मिलन गुरुङ फेरि पनि राम्रो सट, निकै राम्रो स्पाइक, 7 नम्बर खेलाडी मिलन गुरुङ
सिद्धलेकका जर्सी नम्बर 7 का मिलन गुरुङबाट कडा स्पाइकसँगै सिद्धलेक 19, दुप्चेश्वर 21।
अङ्क थप्न सफल। सिद्धलेक 19-21। सम्मानित देवेन्द्र सर्भिसमा थिए, राम्रो मौका थियो यहाँ, मौकाको सदुपयोग गर्न सफल पुष्कल थापा
दुप्चेश्वर 22, सिद्धलेक 19।
टिममा नम्बर दिलाउन सफल। 1 नम्बर जर्सी पुष्कल थापा सर्भिसमा, 7 नम्बर खेलाडी स्वाङ्गो दोर्जे लामा। मौका हुन सक्छ यहाँ। अमर लामाले आफ्नो स्पाइकलाई खेर जान दिने छैनन् यहाँ, कुनै पनि मौका बाँकी राख्ने छैनन् अमर लामा।
सिद्धलेक 20, दुप्चेश्वर 22। 20-22।
सिद्धलेक गाउँपालिका थप एक अङ्क थप्न सफल सिद्धलेक। सिद्धलेक 20 छ भने अर्को पनि थप्न सफल सिद्धलेक,
सिद्धलेक 21, दुप्चेश्वर 22।
बल कट्न सकेन, फाइदा सिद्धलेकलाई।
21-22।
त्यो गर्नु
यो क्राउड, यो दर्शकको उत्साहजनक उपस्थिति र यो खेल सेमिफाइनलको यो दोस्रो खेल र यो सँगै अङ्क ल्याउन सफल दुप्चेश्वर।
दुप्चेश्वर 23, सिद्धलेक 21।
दुप्चेश्वर 23 छ भने सिद्धलेक गाउँपालिका 21। सर्भिसमा पुष्कल थापा 23-21 को पोइन्ट। अमर लामा निकै राम्रो स्ट्राइक,
सिद्धलेक 22, दुप्चेश्वर 23।
कुनै पनि मौकालाई खेर जान दिने छैनन् अमर लामाले। अङ्क सिद्धलेकलाई, सिद्धलेक 22 छ भने दुप्चेश्वर 23। राजीव कुमार निकै दुप्चेश्वर 6 नम्बर राजीव कनेल निकै राम्रो स्ट्राइक, निकै मिठो सर्ट र यसै गरी दुप्चेश्वर सेट पोइन्टको अवस्थामा छ भने सर्भिसमा दुप्चेश्वर सेट पोइन्टको अवस्थामा छ।
दुप्चेश्वर 24,
यो राम्रो मौका हुन सक्थ्यो यहाँ, र मौकाको सदुपयोग गर्नेछन् यहाँ। राम्रो मौकाको सदुपयोग हुन सक्थ्यो। यो सँगै बल अझै पनि हावामा छ, कुनै पनि टिमले राजीव कुमारको यो स्ट्राइक डिफेन्स गर्न पुगेका छन्। राजीव कुमार अर्को राम्रो स्ट्राइक र यो सँगै सिद्धलेक गाउँपालिकाले एक सेट हात पारेको छ भने अब यो ठाउँमा अहिले फेरि बत्ती गएको छ, त्यसैले लाइभलाई हामीले निरन्तरता दिन सकिराखेको छैनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र एक सेट सिद्धलेकले जित हात पारेको छ भने अर्को सेट दुप्चेश्वर नुवाकोटले। अब यो तेस्रो सेटको खेल मात्रै 15मा हुनेछ। सरी, अमर थापा हो, तर मैले लामा भने होला सायद। र यो अन्तिम सेट आजको अन्तिम खेल पनि हो। यो भोलि फाइनल हुनेछ। यो टिम जुन टिमले जित्नेछ त्यसले फाइनल खेल खेल्नेछ भने
गोर्खा हार्भेस्टसँग
जुन सिद्धलेकमा भइरहेको यो भलिबल आजको यो अन्तिम सेमिफाइनल खेल हो यो। र भोलि फाइनल आज जित्ने टिमले भोलि गोर्खासँग खेल्नुपर्नेछ भने हार्ने टिमले थर्डको लागि भिड्नेछ। सिद्धलेक गाउँपालिका धादिङले एक सेट जितेको छ भने दुप्चेश्वर नुवाकोटले आफ्नो एक सेट जितेको बसेको छ।
नेट छैन, त्यो भएर अड्केको हो। नेट नभएपछि त अड्किहाल्छ नि, त्यति तपाईँहरूले बुझिदिनु पर्ने हुन्छ। यो थर्ड सेटमा गइसकेको खेल हो। पहिलो सेट सिद्धलेक गाउँपालिका, दोस्रो सेट
आजको खेल मात्रै 15मा सकिनेछ।
भने
दुप्चेश्वर गाउँपालिका पहिलो सेट धादिङले, दोस्रो सेट नुवाकोटले जितिसकेको छ।
चेन्ज हुनेछ।
अब तेस्रो सेट 15मा हुनेछ। अब यो बेस्ट अफ 3 को गेम हो। यहाँ अहिले बत्ती गएको छ। नलाङमा बत्ती जाने समस्या तपाईँलाई थाहा नै छ, बत्ती गएको गई गर्छ। त्यस कारणले पनि हामीले लाइभ त देखाउने कोसिस त गरिरहेकै हौँ, तर पनि बत्तीले साथ दिइरहेको छैन। त्यसै गरी नेटवर्कको समस्या त उस्तै नै छ भनिसक्नु छैन यहाँको नेटवर्कको समस्या। त्यसको बावजुद पनि तपाईँहरूलाई लाइभमा जोड्ने कोसिस गरिरहेका छौँ। खेल पुनः सुरु हुन गइरहेको छ। यो तेस्रो सेट, अब यो खेल 15मा हुनेछ। दुवै टिमले एक एक सेट जितिसकेका छन्। फाइनल जत्तिकै निकै रोमाञ्चक बनेको खेल थियो यो। दुवै टिम उपाधि दावेदार टिम हुन्, यो सिद्धलेक गाउँपालिका र दुप्चेश्वर गाउँपालिका। गोर्खाको घले हार्भेस्टिङ फाइनल प्रवेश गरिसकेको छ। अब यो जित्ने टिम गोर्खाको घले हार्भेस्टिङ।
9 बजे तेस्रो स्थानको लागि 9 बजे
खेलाडीको रूपमा बाहिर हुनुहुन्छ
बिचमा धेरै लाइभ अड्किरहेको छ, यसमा माइन्ड नगर्नुहोला।
र यो सँगै प्रदीप मगर सर्भिसमा गेम सुरु भइसकेको छ।
हामीले तपाईँहरूलाई समस्या भनिसकेका छौँ, हाम्रो समस्या के हो भनेर।
राजीव कणेलको यो स्पाइकले खाता खोल्न सफल दुप्चेश्वर। निकै राम्रो स्पाइक। दुप्चेश्वर
यो तेस्रो सेटको खेल सुरु भइसकेको छ।
1, सिद्धलेक 0। राम्रो मौका हुन सक्छ यहाँ। विदुर इटानीको यो सर्ट, क्विक स्ट्राइक। 3 नम्बर जर्सी सिद्धलेकका विदुर इटानीको यो स्ट्राइक नम्बर दिलाउन सफल सिद्धलेकलाई।
1 बराबर। हेलो, 1 बराबर।
सिद्धलेक 1, दुप्चेश्वर 1। सर्भिसमा देवेन्द्र। अर्को मौका हुन सक्छ दुप्चेश्वरलाई। राजीव कणेलको यो स्ट्राइक निकै मिठो स्ट्राइक, तर डिफेन्स गरिदिएका छन्। फेरि अर्को मौकाको खोजीमा राजीव कणेल, निकै मिठो सर्ट,
2, दुप्चेश्वर 2, सिद्धलेक 1।
अङ्क दिलाउन सफल। 6 नम्बर जर्सी राजीव कणेल, निकै राम्रो सर्ट प्रहार।
त्यो लाइट भइला यहाँ रेजर लाइट बालेर खेलाडीहरूलाई डिस्टर्ब गर्ने कोसिस भइरहेको छ दर्शक दीर्घाबाट। यो सिद्धलेक गाउँपालिका धादिङ र नुवाकोट बीचको खेल जारी छ।
यो सँगै अङ्क 2 बराबर,
दुप्चेश्वरको नेटसँगै सिद्धलेक 2, दुप्चेश्वर 2, 2 बराबर।
अङ्क 2 बराबर। दुप्चेश्वर 2,
भोलिको खेल
गेम निकै नै कडा भइरहेको छ, निकै
सिद्धलेक
तेस्रो स्थानको 9 बजे र
प्रतिस्पर्धात्मक, यो फाइनल म्याच जस्तै छ यो, किनकि यो म्याच दुवै टिम उपाधि दावेदार
सर्भिसमा विदुर इटानी।
फाइनल खेल
टिम हुन्।
कुनै पनि मौका बाँकी राख्ने छैनन् यहाँ।
प्रथम स्थानको 11 बजे हुने कुरा जानकारी गराइन्छ।
राम्रो मौका थियो तर बल क्रस गरिदिएका छन्। मौका हुन सक्छ दुप्चेश्वरका लागि। राम्रो प्रयास थियो
सिद्धलेक 3, सरी दुप्चेश्वर 3, सिद्धलेक 2।
र प्रयास विफल हुन पुग्यो। यसको फाइदा उठाउँदै एक अङ्क थप्न सफल दुप्चेश्वर। सर्भिसमा दुप्चेश्वर, महेश्वर थापा सर्भिसमा, सर्भिस निकै उत्कृष्ट। अमर मगर
3 बराबर।
निकै राम्रो सर्ट। अमर मगर राम्रो स्पाइक सहित टिममा बराबरी अङ्क दिलाउन सफल।
भोलि थर्ड प्लेस र फाइनल खेल चाहिँ भोलि हुनेछ। हामी एकैछिनपछि जानकारी गराउनेछौँ तपाईँहरूलाई कति बजे हुनेछ भनेर।
3 बराबरी। सर्भिसमा टेकबहादुर मगर सिद्धलेक।
यो हार्ने टिम थर्ड प्लेसको लागि भिड्नेछ भने जित्ने टिम उपाधिको लागि भिड्नेछ।
राम्रो सर्ट तर सर्ट कोर्टबाट बाहिरिएको छ भने अङ्क
बल चेकआउट सँगै दुप्चेश्वर 4, सिद्धलेक 3।
दुप्चेश्वरलाई। रेफ्रीको निर्णय नै सर्वमान्य।
यहाँ
ब्लकलाई छोएर गएकोले अङ्क प्राप्त गर्न सफल दुप्चेश्वर। दुप्चेश्वर नुवाकोट।
अँधेरो हुँदै गएको छ यतिखेर।
राजकुमार तामाङ सर्भिसमा, अमर मगर सघाउने प्रयास। राम्रो मौका हुन सक्छ, राम्रो मौका हुन सक्छ यहाँ। मिलन गुरुङको सर्ट तर अङ्क ल्याउन सफल, ब्लकलाई छोएर गएका छन्।
चेकआउट सँगै सिद्धलेक 4, दुप्चेश्वर 4, 4 बराबर।
यो सँगै अङ्क 4 बराबर। खेल निकै प्रतिस्पर्धात्मक, निकै रोमाञ्चक खेल प्रस्तुत गरिरहनु भएको छ दुवै टिमबाट। राम्रो सर्ट, कुनै पनि ब्लक थिएन यहाँ सिद्धलेक टिमबाट।
दुप्चेश्वर 5, सिद्धलेक 4।
यसको फाइदा उठाउँदै उत्कृष्ट सर्ट प्रहार गर्दै टिममा अङ्क दिलाउन सफल दुप्चेश्वर। साङ्गु दोर्जे लामा सर्भिसमा दुप्चेश्वर।
मौका हुन सक्छ यहाँ। देवेन्द्र स्ट्राइकमा राम्रो डिफेन्स दुप्चेश्वरबाट। राजीव कणेल राम्रो स्ट्राइकको साथमा अङ्क जोड्न सफल।
6। दुप्चेश्वर 6, सिद्धलेक 4, 6-4।
अङ्क रहेको छ
यतिखेर सिद्धलेकले टाइम आउट लिएको छ।
6-4। सिद्धलेकको टाइम आउट।
तेस्रो सेटको खेल भइरहेको छ। पहिलो सेट सिद्धलेकले, दोस्रो सेट पञ्चकन्याले जितेको थियो।
यो खेल 15मा सकिनेछ।
अब अँधेरो हुँदै गइसकेको छ। तेस्रो सेट हो, 15मा सकिने गेम।
सर्भिसमा पुनः साङ्गे दोर्जे लामा।
यतिखेर
सिद्धलेक 4 छ भने अर्को मौका मिलन गुरुङ राम्रो स्ट्राइक,
सिद्धलेक 5, दुप्चेश्वर 6।
थप एक अङ्क थप्न सफल। सिद्धलेक 6, दुप्चेश्वर नुवाकोट 7, सरी सिद्धलेक 5, दुप्चेश्वर 6।
5 छ।
राम्रो चलाउन सफल, निकै राम्रो ठाउँ हेर्न सफल।
7-5, दुप्चेश्वर 7, सिद्धलेक 5।
पुष्कल थापा दुप्चेश्वर थप एक अङ्क सहित 2 नम्बरले अग्रता। पुष्कल थापा सर्भिसमा दुप्चेश्वर, राम्रो सब विदुर कामीको यो स्ट्राइक उत्कृष्ट रहन पुग्यो र यो सँगै अङ्क 6-7, एक अङ्कको अग्रता
सिद्धलेक 6, दुप्चेश्वर 7, 6-7।
भाइ त्यो नम्बर प्लेटलाई बिचमा राखौँ भन न।
दुप्चेश्वर। राजीव कणेल कुनै पनि मौका खेर जान दिने छैन राजीव कणेलले।
8। कोर्ट चेन्ज।
दुप्चेश्वरका 6 नम्बर खेलाडी र यो सँगै खोट परिवर्तन
दुप्चेश्वर 8, सिद्धलेक 6।
ठिक छ, ठिक छ।
भोलिको खेल तेस्रो स्थानको बिहान 9 बजे हुनेछ भने प्रथम स्थानको 11 बजे सुरु हुनेछ।
सिद्धलेक गाउँपालिका 6 छ भने दुप्चेश्वर 8। र यो गेम जित्नेले गोर्खा हार्भेस्टसँग फाइनल खेल्नेछ भने हार्ने टिमले थर्डको लागि भिड्नेछ र दुवै टिम हार्ने दाउमा कुनै पनि यकिन। राम्रो ठाउँ हेर्न सफल विदुरी कामीले ठाउँ राम्रो हेरेका छन् र यो एक अङ्क थप्न सफल विदुरी कामी टिममा।
7-8, 7-8। सिद्धलेक 7, दुप्चेश्वर 8।
सर्भिसमा सिद्धलेक देवेन्द्र सर्भिसमा फेरि पनि राजीव कणेल
दुप्चेश्वर 9, सिद्धलेक 7,
कुनै पनि सर्ट खेर जान दिएका छैनन् राजीव कणेलले।
9-7।
हरेक सर्टबाट नम्बर प्राप्त भइरहेको छ राजीव कणेल। निकै उत्कृष्ट स्ट्राइक सर्भिसमा राजीव कणेल। राम्रो मौका हुन सक्छ यहाँ, राम्रो ठाउँ हेरेको छ।
8-9, सिद्धलेक 8, दुप्चेश्वर 9।
अमर मगरले नम्बर दिलाउन सफल टिममा र नम्बर रहेको छ 8-9। विदुरी तानी सर्भिसमा राम्रो सर्ट दुप्चेश्वर राम्रो सर्ट प्रहार गर्न सफल।
दुप्चेश्वर 10।
2 नम्बरको अग्रता सर्भिसमा दुप्चेश्वर हिमांशु थापा सर्भिसमा
हेलो, 11, दुप्चेश्वर 11, सिद्धलेक 8।
स्ट्राइक पर्न सकेन। शेरबहादुर मगरको स्ट्राइक कर्न असफल र यसको फाइदा उठाउँदै अङ्क बटुल्न सफल दुप्चेश्वर नुवाकोट। दुप्चेश्वर 11 छ भने
11-8। भोलिको खेल तेस्रो स्थानको बिहान 9 बजे सुरु हुनेछ भने प्रथम स्थानको फाइनल खेल 11 बजे हुने जानकारी गरिन्छ।
सिद्धलेक 8। सिद्धलेकले टाइम आउट मागेको थियो, टाइम आउट सकिसकेको छ। आज जित्ने टोलीले भोलि गोर्खा हार्भेस्टसँग फाइनल खेल्नेछ भने हार्ने टिमले थर्डको लागि भिड्नेछ। दावेदार मानिएका दुई टिम बीचको यो निकै राम्रो प्रतिस्पर्धा।
11 हो, 11-8।
अङ्क फेरि पनि अङ्क थप्न सफल दुप्चेश्वर।
12, दुप्चेश्वर 12, सिद्धलेक 8।
नुवाकोट नुवाकोट 12, धादिङ सिद्धलेक 8। नुवाकोट 12, धादिङ सिद्धलेक 8। सर्भिसमा नुवाकोट, राम्रो सर्टको प्रयास, त्यति नै राम्रो ब्लक, 4 अङ्कको अग्रता, राम्रो डिफेन्स, कोसिस राम्रो थियो सफल।
दुप्चेश्वर 13, सिद्धलेक 8।
र यससँगै लगातार अङ्क थप्न सफल दुप्चेश्वर। दुप्चेश्वर 13, सिद्धलेक 8।
स्वयंसेवक भाइ बहिनीहरू बल नियन्त्रण गरिदिनु होला।
सर्भिसमा लगातार पुनः दुप्चेश्वर, अमर मगर शीतल सर्ट र यससँगै राम्रो सर्ट प्रहार गरेर फेरि पनि अङ्क दिलाउन सफल।
14, set point.
Match point, match point.
Pushkar Tamang match पोइन्टको अवस्थामा
Dupcheshwar set point, Siddhalekh 8।
दुप्चेश्वर गाउँपालिका नुवाकोट म्याच पोइन्टको अवस्थामा छ भने सिद्धलेक 8। यो सँगै राम्रो स्ट्राइक मिलन गुरुङ, निकै राम्रो स्ट्राइक, तर 5 अङ्कको अग्रता अझै पनि 9-14
हाम्रो दर्शक महानुभावहरू, भोलिको तेस्रो स्थानको खेल 9 बजे सुरु हुनेछ भने प्रथम स्थानको 11 बजे।
म्याच पोइन्टको अवस्थामा छ दुप्चेश्वर भने। राम्रो सर्ट तर राम्रो ब्लक पनि उत्तिकै राम्रो ब्लक र यो सँगै थप अङ्क थप्न थप सफल सिद्धलेक, 4 अङ्कको अग्रता अझै पनि। सर्भिसमा सिद्धलेक, राम्रो सर्ट र यो सँगै फाइनल प्रवेश गर्न सफल दुप्चेश्वर।
दुप्चेश्वर यो जुन दुप्चेश्वरले आफ्नो खेल चलाउन सफल भएको छ।
दुप्चेश्वर भर्सेस गोर्खा हार्भेस्ट बीचको भोलि फाइनल हुनेछ।
भोलि तेस्रो स्थानको 9 बजेको खेल सिद्धलेक
त्यसै गरी तेस्रो स्थानको लागि सिद्धलेक र पञ्चकन्या नुवाकोट बीच हुनेछ।
र पञ्चकन्या गाउँपालिका बीच हुनेछ भने प्रथम स्थानको खेल 11 बजे हनी हार्डेस गण्डकी गाउँपालिका गोर्खा र दुप्चेश्वर नुवाकोट बीच हुने जानकारी गरिन्छ।
सेमिफाइनल खेलमा पराजित भएर सिद्धलेक अब तेस्रो स्थानको लागि पञ्चकन्या नुवाकोटसँग भिड्नेछ भने पहिलो स्थानको लागि दुप्चेश्वर नुवाकोट र गोर्खा हार्भेस्ट बीच प्रतिस्पर्धा हुनेछ।
धन्यवाद।
र यो आजको अन्तिम खेल निकै रोमाञ्चक, निकै प्रतिस्पर्धात्मक, धेरैभन्दा धेरै क्राउडको बीचमा भएको यो खेल निकै रोमाञ्चक रमाइलो भयो।
भलिन्टियर भाइ बहिनीहरू बल नियन्त्रणमा लिइदिनु होला।
लाइभमा पक्कै पनि केही त्रुटिहरू हुन सक्यो होला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र भोलि हुने फाइनल खेलमा दुप्चेश्वर नुवाकोट र गोर्खा हार्भेस्ट बीच फाइनल खेल हुनेछ। खेल हो, हार जित त पक्कै भइ नै हाल्छ। अब सिद्धलेकले निकै राम्रो खेलका बावजुद पनि हार बेहोरेको छ भने भोलि थर्डको लागि भिड्ने नै छ र निकै राम्रो प्रदर्शन गरेर फर्स्ट निकै राम्रो खेल प्रदर्शन गरेर फाइनलमा प्रवेश गर्न सफल दुप्चेश्वर नुवाकोटलाई पनि धेरै धेरै बधाई। निकै राम्रो खेल प्रस्तुत गरेर नै फाइनलमा प्रवेश गर्न सफल भएका हुन् टिम दुप्चेश्वर, धेरै धेरै बधाई। भोलि फाइनलमा अब गोर्खा हार्भेस्ट सँग भिड्ने छन्। गोर्खा हार्भेस्ट र दुप्चेश्वर नुवाकोट बीचको फाइनल भोलि हुनेछ भने सिद्धलेक गाउँपालिका धादिङ र पञ्चकन्या नुवाकोट बीचको तेस्रो स्थानको लागि को खेल फेरि भोलि नै हुनेछ। हामी फेरि भोलि प्रत्यक्ष प्रसारण लिएर आउने नै छौँ। अहिलेलाई भने हाम्रो लाइभलाई हामी यहीँ अन्त्य गर्छौँ।